हेलो, नमस्ते सबैजनालाई। Welcome to my new vlog, new day guys. अहिले चाहिँ यहाँ कति बज्यो? आज चाहिँ बज्यो 9 बजेको छ। र गाइस, हामी चाहिँ आज सायद काफतिर घुम्न जाने भनेर हिँडेका छौँ। पहिला चाहिँ हामी बथा गएर मोमो खाने अरे केटाहरूले। सो गाइस, भ्लगलाई सब्सक्राइब, सेयर र चाहिँ लाइक, धेरैभन्दा धेरै माया गरेर सपोर्ट गरिदिन नबिर्सनु होला भन्दै let's go guys. र चाहिँ गाइस, आज हावा चलेको छ अनि मौसम चिसो हावा अनि त्यो कस्तो स्यान्डसित चलेको छ क्या हावा पनि। र गाइस, हामी अब लाग्दैछौँ। र फाइनली चाहिँ हाम्रो साथी पनि नेपालबाट आएको छ, मोटे सर। ए मोटे सर, हाई, हेलो। अनि नेपालबाट आएको, बिहे नगरिकन आउनुभएछ सर। ल ठिकै छ, अर्को साल गएर बिहे गर्ने अरे। र गाइस, अनि चाहिँ अब गर्मीको महिनामा यस्तो चिसो हावा आउँदा छुट्टै आनन्द आउँछ। र बाहिरको टेम्परेचर अहिले लगभग 26देखि 28 होला, त्यहाँभन्दा धेरै चाहिँ छैन। र हामी लाग्दैछौँ अहिले। फर्स्ट हामी बथा जान्छौँ, बथा गएर अनि मोमो खाएर अनि लाग्छौँ हामी काफतिर। काफ भनेको तपाईँहरूलाई एउटा जानकारी गराउन चाहन्छु, Kaf is the most beautiful city in Riyadh. So अनि त्यो एउटा फाइनेन्सियल सेन्टर टाइपको छ त्यहाँ, अग्ला अग्ला भवनहरू छ। मेरो प्लान जाने धेरै नै थियो पहिल्यैदेखि, तर चाहिँ आज फाइनली मिलेको छ। हेरौँ कहाँसम्म गइन्छ। र हावा चाहिँ खत्रै चलेको छ। हामी चाहिँ अहिले मेट्रोबाट जाँदैछौँ बथा। सो बथा मेट्रोबाट गएर अनि चाहिँ फेरि पछि लाग्छौँ काफतिर, मेट्रोबाटै लगिन्छ। र आज सायद 12, 1, 2 बजीसम्म घुमाइ हुन्छ होला रातिको। अनि आएर सुत्नुपर्छ, बिहान उठेर खाना बनाएर खाएर अनि फेरि भोलिबाट ड्युटी छ गाइस। र अब ईद पनि आउन लागिसक्यो फाइनल्ली, अनि चाहिँ अब रेगुलर डे हुन्छ फेरि ड्युटी। र गाइस, यताको नजारा यस्तो छ, आमामा, पानी पर्ला जस्तो छ, मौसम चाहिँ पानी पर्ला जस्तो छ। ल है त गाइस, त्यही हो कुरा। ल गाइस, अहिले चाहिँ हामी मोमो खान आइयो बथामा फाइनल्ली नेपाली रेस्टुरेन्टमा मोमो। यता कस्तो छ मोमोको टेस्ट आज? दामी छ। यता सुगडी पनि रहेछ, यता मोमो, यता भेज मोमो।
बवालै छ, बवालै।
अनि यता मोमो, यता चाहिँ मोमो होइन। अब चाहिँ हामी मोमो ग्वाम ग्वाम खाने हो अनि चाहिँ लाग्ने हो होइन। ट्राई गरौँ होइन, कस्तो हुँदो रहेछ। ओहो।
मोमो त सोचे भन्दा पनि राम्रो रहेछ आज।
मुखमा कस्तो पानी आइसक्यो।
मोमोको स्वाद छ आज चाहिँ। ल, नेपालकै स्वाद आयो पहिलोचोटि।
तातो, मिठो छ, दामी मिठो छ, जोस मजा आइरहेको।
खुसी छौँ रहेछ।
र मोमो खान्छौँ अनि हामी चाहिँ मोमो खाएर लागिन्छ है त गाइस, त्यही हो। ल गाइस, अहिले चाहिँ हामी अब फाइनली काफमा आइएको छ। हामी बथा हुँदै कतिवटा 15-16वटा स्टेसन पार गरेर अहिले चाहिँ हामी बथा आइयो। र अब हामी यहाँबाट बाहिर निस्किन्छौँ।
बथा कि काफ?
र काफमा होइन, बथा आइयो भन्न खोजेँ होइन, मैले चाहिँ बथाबाट काफमा आइयो, 15-16वटा स्टेसन पार गरेर।
बथा आइयो।
काफको फुल फर्म के हो?
र चाहिँ अब
King Abdullah Financial District.
अब चाहिँ यता यस्तो देखिँदो
कस्तो 100% पाउनु भयो।
मोबाइल छ त्यहाँ।
अब ल जाँदैछौँ। दामी छ बाहिरको भ्यू चाहिँ होइन, तर यहाँबाट नदेखिँदैछ। ओ भाइ साहब, दामी छ, तर बाहिरको चाहिँ खासै देखिएन होइन, ठिकै छ। र अब बाहिर निस्किन्छौँ हामी। खतरा दामी छ नि यहाँ स्टेसन। दामी छ ल। Hello, how are you? I am vlogging.
Vlogging?
أيوة.
Please change here for Purple Line.
यो काफ गाइजहरू हेर्न सक्नुहुन्छ, हामी फाइनली काफमा आयो। काफको स्टेसन दामी छ, बबाल छ। ल, सायद अन्डरग्राउन्ड होला, यहाँबाट अन्डरग्राउन्ड भएर पास हुने होला, यस्तो छ।
सक्नुहुन्छ गाइस, काफमा आयो र यहाँ अन्डरग्राउन्ड हुन्छ। सरी।
بنك الأمل.
पखामा एकछिन नाच्यौँ। यो काफको स्टेसन, फर्स्ट टाइम यो स्टेसनमा चाहिँ ओर्लिएको छौँ र यो चाहिँ यस्तो छ, हेर्न सक्नुहुन्छ गाइजहरू। काफमा चाहिँ यस्तो बनाएको रहेछ। स्टेसन पनि बब्बाल दामी छ, बब्बाल हेर्न सक्नुहुन्छ। ल, यो चाहिँ मेरो सबैभन्दा बेस्ट एकदम राम्रो स्टेसनमा पर्छ क्या। यो बाहिरबाट एकदम राम्रो छ, तर जस भित्रबाट पनि खत्रै दामी रहेछ। दामी लाग्यो मलाई। यस केटाहरू चाहिँ अगाडि छन्, हेर्न सक्नुहुन्छ। र फाइनल्ली आज काफमा आइयो धेरै समयपछि। यो काफमा चाहिँ आउने योजनामा थिएँ म। र चाहिँ यसको चाहिँ architecture so very nice, really nice, अनि दामी के। अनि चाहिँ हामी अन्डरग्राउन्डमा जान्छौँ, अन्डरग्राउन्डमा गएर हामी अर्को साइडमा जानुपर्छ होला। सो हामी उता रोड साइडमा निस्किएर अनि चाहिँ हामी काफ घुम्नेछौँ, मस्त मस्त पिक्चर लिनेछौँ, बवाल हुनेवाला छ। र यहाँको स्टेसन हेर्न सक्नुहुन्छ, आमामा खतरा राम्रो छ यार, खत्रै राम्रो छ यार। हामी ऊ अर्को साइडमा निस्किने हो है, अर्को साइडमा निस्किने हो क्या। खतरा राम्रो छ। ल ल, हेर्न सक्नुहुन्छ तपाईँहरू, टक्क लाएर दामी छ क्या स्टेसन चाहिँ। हामी माथिबाट चाहिँ अहिले कता गएको हौ? ट्रेनमा जाने हो र?
सरकार ए सरकार कहाँ दसैँ गाउँमा हिँड्ने हौ?
सबैलाई म भन्ने त सरकारले दसैँ
यता त ट्रेन होला हौ।
शङ्कर सरले बोलाएन यता होइन र?
एक्जिट छ क्या हेरौँ।
होइन, बन्द।
हेरौँ, नभए फेरि माथि नै जानुपर्छ। यो स्टेसनमा त पुरा हराइन्छ हौ। यता हामीलाई एक्जिट होइन, सो हामी अब फेरि माथि नै जानु पर्यो। माथि नै गएर त्यहाँबाट यस्तो गएर।
भिडियो बनाउनु दामी छ त।
दामी छ त नि, बनाइरहेको छु त। गाइस, फेरि उताबाट माथि चढ्नु पर्यो।
माथि माथि।
यहीँ खिच्ने फोटो दामी छ यहाँ। र चाहिँ काफ स्टेसन दामी रहेछ यार, बब्बाल। अब चाहिँ यहाँबाट झन् बाहिर अझै बबाल हुन्छ गाइजहरूको। दामी रह्यो। र चाहिँ हामी अब एक्जिट हुनु पर्यो, कताबाट एक्जिट हुने थाहा छैन। र एक्जिट भइन्छ गाइस। कस्तो दामी हौ, लास्ट मन पर्यो यार, बबाल के। थेट। र चाहिँ जाँदैछौँ हामी अगाडि, हेर्न सक्नुहुन्छ।
पाँचमा जानु, एक्जिट माथि होला जाउँ।
सो कहाँबाट हो? यहाँ त आइयो, अब यताबाट कहाँ हो त जाने फेरि? अँ के बन्द छ त यता। यता पनि रहेछ। स्टेसन मास्टर अफिस छ।
स्टेसनको हो कि क्या हो जस्तो लाग्छ। यताबाट जाउनु हो, यताबाट त स्टेसन होइन होला नि त।
एक्जिट पनि जान्छ होला, आउनु नि।
बाहिर एक्जिट होला कि कतै? यो कहाँबाट बाहिर हुन्छ त? बाहिर जाने हो?
अँ।
बाहिर हो कि यो सरकार? यता हो, यता। मेट्रोको त होइन नि त्यो त।
लास्टमा मेट्रोमा पुग्ने अरे क्या। लास्टै झ्याउ रहेछ त यहाँ त। हामी त निस्किनै हामी त यहाँ त निस्किनै
ठुलो पनि रहेछ नि त। गाह्रो पर्ने भयो। लास्टमा गएर हामी एकदम।
पारी जाने हो, पारी। अँ।
दामी हो यार लाइटिङ के।
सही हो।
कस्तो लाग्यो सरकार?
एकदमै रमाइलो लाग्यो, एकदम मजा आयो, सोचेको भन्दा मजा आउँदैछ।
अझै मजा आउने त छँदैछ, अझै मजा आउनु बाँकी नै छ।
मजा आउनु बाँकी छ अझै।
ओ भाइ साहब, पहिले नसोधेर एकदम हिरो पल्टिएर हिँडेर यहाँ मान्छेलाई एउटा स्टेसनभित्र हराइसके मान्छेहरू।
मजा रहेछ अब।
कस्तो यहाँ आउनु पर्नेदेखि त्यसै हावा कुरो हानेर त्यत्तिकै यार केटाहरू के हो यार पारा कति चिच्याएको मान्छे यार। ट्रेनबाट निस्किएको आधा घन्टा भइसक्यो, निस्किने ठाउँ अझै पत्ता लागेन, के भन्नु तनाव भइसक्यो यहाँ।
अर्को बिजीमा व्यस्त भएर गइन्छ।
अन्त सङ्कुचले गर्दाखेरि
त्यस्तै हुन्छ। ए भगवान्, यहाँ कहाँ जाने हो फेरि? ए बर्रै
अब यहीँबाट हुन्छ नि भेट्दा त यो भित्र छिर्ने।
त्यो बाहिरको नजारा देख्न पाए नि आनन्द हुन्थ्यो जस्तो भयो यार। भित्रको भित्र भित्रको भित्र यो त हस्पिटलको लागि मात्रै हो कि कता हो? यता फेरि यता जाने होला।
माथिबाट हेर्ने कि
यहाँ रहेछ बल्ल बाहिर हो। इधर से भी जा सकता है, यताबाट जाऊँ क्या हो? ठक्कै बाहिर छ। बाहिर निस्किने ठाउँ। दादा के बनाएको? कसम मेट्रोभित्र हस्पिटल रहेछ, मेडिकल सेन्टर। यता घुमेको छ उता घुमेको छ, लास्टमा रोड पारी पुर्याउने भयो क्या यिनीहरूले। के भन्नु छ र? के हो गाई उल्टै गइरह ल। यही भन्नु।
बर्बाद भइसक्यो।
फाइनल्ली मेट्रोबाट निस्किएर बल्ल बल्ल कापमा आइपुग्यो। यसलाई भन्छन् काप। र चाहिँ यो फाइनेन्सियल हब होला मेरो विचारमा चाहिँ। ठुला ठुला कम्पनीहरूका यहाँ धेरै कुराहरू छन् होला। सो यहाँ बिल्डिङहरू पनि खतरा ठुला ठुला छन्। र अब हामी घुम्नेछौँ सर र काप घुमेर अनि चाहिँ हामी फर्किन्छौँ। र हेरौँ कस्तो हुन्छ। अब टाढो जाऊँ न पहिला।
पर्नु कता हो?
के
यताबाट निस्किने, यता निस्किने त हाइवे।
यताबाट घुमेर यस्तो घुमेर यता निस्किने। आउँ आउँ। र चाहिँ
केटाहरू
यता भित्रभित्रबाट पनि जान त पाइन्छ होला, तर
यो त्यो पार्किङ
बाहिरबाट घुमाउँ पहिला सर र अनि चाहिँ हेर्नुपर्छ के कस्तो छ। कहाँ घुमाउनु लिएर ए आउनु न हौ, बाटो। ए कता गएको हौ? ओ केटा गाइस, कापमा आएको छ, घुम्दैछौँ। बिल्डिङहरू हेर्न सक्नुहुन्छ तपाईँहरू। टक्क खतरा छ यार यता। यताको नि बब्बालाई छ। पारी जाऊँ पारी। ओ यहाँबाट रहेछ, आउनु।
गाइस, धेरै समयपछि लगभग आधा घन्टा, ए आधा घन्टा त हामीलाई उतै मेट्रोतिर लाग्यो। अनि चाहिँ यतातिर छिरेको, यस्तो राम्रो भ्यू, आहाहा दामी छ है घुम्नुको लागि, हावा चलिरहेको छ। र यो स्टेसन भइहाल्यो मेट्रो। अब यतातिर उसको छ, यो बन्दैछ। अनि यतातिर फेरि बिल्डिङै बिल्डिङ, अनि अगाडिपट्टि फेरि मेट्रो आउँदै रहेछ ठ्याक्क लाएर। अनि चाहिँ जोस रमाइलो लागिरहेछ।
बेसी छ।
पच्छ हौ सरकार। भन्न त पर्छ यार मान्छे। पारिपट्टिबाट जाने कि वारिपट्टिबाट जाने? क्या दामी हो यार, बब्बाल हो यो ठाउँ त। यहाँ एउटा फोटो खिच। ल गाइस, हामी चाहिँ अहिले यता अगाडिपट्टि आइयो र सर र भ्यू हेर्दैछु, मैले भिडियो बनाउँदैछु। संजोगवश ठ्याक्क पानी पऱ्यो क्या, मजाले पानी परेको छ, आनन्द हल्का मन्द पानी है, आहा क्या रमाइलो। अनि चाहिँ सबैजना भएर भिडियो बनाउँदो रहेछ, कोही कोही त पानीमै गएर भिडियो बनाएको छ। अनि चाहिँ म चाहिँ साइडमा बसेर भिडियो बनाइरहेको छु। एकदम रमाइलो लागिरहेको छ, जे होस् दामी चिसो हावा पानी परेको हल्का रमाइलो छ, जे होस् मजा आइरहेको छ गाइस। अहिले चाहिँ हामी आइयो मुरब्बा मेट्रो स्टेसनमा र अब हामी लागिन्छ लुलुभित्र। यहाँ हाम्रो अलिकति केही सामानहरू किन्न पर्ने छ अरे र लुलुमा गएर सामान किनिन्छ। र आफ्नो ख्याल गर्नुहोला, सबैले सपोर्ट सल्लाह सुझावहरू दिनुहोला र मेरो भ्लगलाई धेरैभन्दा धेरै माया गरिदिनु होला भन्दै आज म मुरब्बा स्टेसनबाट आफ्नो भ्लग बन्द गर्न चाहन्छु। शुभ दिन, शुभ बिहानी सबैजनालाई। Bye bye, love you all guys, bye bye, see you अर्को भ्लगमा है त गाइस।